अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले पूर्वाधार निर्माणमा ढिलासुस्ती तथा अनियमितता गर्नेमाथि कारबाही गर्ने चेतावनी दिइरहनु भएको छ। उहाँको यस्तो चेतावनी र अख्तियारको कामको असर पनि देखिन थालेको छ। अख्तियार प्रमुखको पटक पटकको चेतावनीपछि ठेकेदार अहिले सरकारसँग आत्मसमर्पण गर्दैछन्। अहिले एकपछि अर्को गरी ठेकेदार सडक विभागको सम्पर्कमा पुगेका छन्।
अधिकांश सबै ठेक्का निर्माण व्यवसाय चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ। त्यो हिसाबले हाम्रो प्रोग्रेस चाहिँ अब इन्फर्मल्ली चाहिँ हामी सबै डिभिजनहरूसँग योजना प्रमुखसँग बुझ्दाखेरि जस कन्ट्र्याक्टरहरू चाहिँ त एकदमै काम गर्न नै इच्छुक देखिया छ, समयमै अब सम्पन्न गर्ने भन्ने अवस्था देखिया छ।
ठेकेदार यत्तिकै सडक विभागमा पुगेका भने होइनन्। अख्तियारले असोज 19 यता दुई ठूला तथा शक्तिशाली भनिएका ठेकेदारमाथि विशेष अदालतमा मुद्दा दायर गर्यो। अख्तियारले असोज 19मा पप्पु कन्स्ट्रक्सन र मङ्सिर 21मा कालिका कन्स्ट्रक्सनका मालिक विरुद्ध निर्माणमा भ्रष्टाचार भएको ठहर गर्दै मुद्दा दायर गरिसकेको छ। यसबाट ठूला ठेकेदार डराएकै थिए। यसबाहेक अख्तियारले माघ 25 गते विभिन्न मन्त्रालय अन्तर्गतका 1848वटा रुग्ण प्रकृतिका ठेक्का विवरण सार्वजनिक गर्यो, जहाँ राज्यको 1 खर्ब 18 अर्ब लगानी जोखिममा देखियो। कुल ठेक्कामा 906वटा सडक विभागसँग जोडिएका छन्, जहाँ राज्यको करिब 23 अर्ब लगानी छ। अलपत्र ठेक्कामा आफ्नो निगरानी रहेको सन्देश दिइरहेको अख्तियारसँगै सडक विभाग पनि यो आर्थिक वर्षमा केही गरेर देखाउने सोचमा छ।
906बाट पनि अब रुग्ण नै हो भने कतिवटा रुग्ण छन्, त्यसमा हामी के कारणले रुग्ण भयो हो त्यो निकालेर त्यसलाई समस्या सल्भतिर हामी गएर यो चालु आर्थिक वर्षको अन्त्यसम्ममा अधिकांश हामी चाहिँ त्यसलाई कि टर्मिनेट गरिसकेका हुन्छौँ वा सम्पन्न गरिसकेका हुन्छौँ।
अख्तियारको पनि पूर्वाधार निर्माणमा हुने ढिलासुस्ती र अनियमिततामाथि कठोर नीति लिने योजना छ।
निर्माण व्यवसायी मित्रहरू, तपाईँहरू टोपी हातमा लिएर काममा जानुहुन्छ, शुभकामना छ, गर्नुहोस्। आयोगको एउटा शर्त चाहिँ के हो भने पारदर्शी रूपमा काम गर्नुहोस्। ठेक्काको जुन सम्झौता गरिएको छ, सम्झौतामा स्थापित शर्तहरूको अनिवार्य रूपमा पालना गर्नुहोस्। मुलुकको जुन स्थापित कानुन छ त्यो कानुनका शर्तहरूलाई चाहिँ अनिवार्य रूपमा पालना गर्नुहोस् र मितव्ययी हिसाबमा काम गर्नुहोस्। यदि त्यो गर्नुहुन्न भने तपाईँहरू आयोगको अनुसन्धानको दायरामा हुनुहुन्छ।
पूर्वाधार निर्माणमा ढिलासुस्ती तथा अनियमितता हामी कहाँ ठुलै रोग हो। अख्तियारको पछिल्लो चासोले समयमै पूर्वाधार निर्माणको काम सकियो र आर्थिक अनियमितता रोकियो भने त्यो ठुलै उपलब्धि हुनेछ। तर नतिजा कस्तो आउँछ, अरू केही महिना पर्खनै पर्ने हुन्छ। क्यामेरामा दिवाकर पोखरेलका साथ विनोद आचार्यको रिपोर्ट।